हाई, गुड मर्निङ, सेवा सबैजनालाई स्वागत छ हाम्रो च्यानल यारीबुङ भ्लगमा। आज फेरि हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोको बारेमा तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ अब हामी जाँदैछौँ रामपुर। अब रामपुरमा चाहिँ आज आँखा शिविर हुँदैछ नि त। अनि हाम्रो आमाको चाहिँ आँखा देखाउनु पर्ने छ। आँखा चाहिँ देखाउँदै गरेको हो, शिविरमा पनि देखाइदिउँ भनेर हामी चाहिँ तयारी भएको छौँ जानुलाई। यहाँ आमा छोरी दिदी तिनजना हामी जानु लागेको छौँ। ओ नाटक हेर्नु न हौ मेरो छोरीको। जानु लागेको छौँ, अटो बोलाइसकेको छौँ, रेडी भएर बसिरहेको छौँ। अहिले चाहिँ 8 बज्दैछ, 10 बजीदेखि सुरु छ। त्यही भएर अब हामी चाहिँ यहाँबाट छिट्टै जाने हो। अनि रामपुरमा आमा हुनुहुन्छ, आमा बहिनीसँग उतै गएर अब चाहिँ भेट्नुपर्ने हुन्छ। सानी हेलो भन, हाई, सबैलाई सेवा गर, उठेर दुई हात जोडेर सेवा गर। गुड गर्ल, सेवा सेवा भन। मलाई होइन उता मलाई पो गर्छ। मेरो चाहिँ रेडी भएर अघिदेखि फुर ल सेवा ल भयो भयो भयो। ल साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ। अब म भरे देखाउँछु ल उता पुगेर। अँध्यारो अँध्यारो छ।
वीरेन्द्र चोक, बसा वीरेन्द्र चोक के त्योभन्दा माथि 3 किलोमिटर भित्र पुऱ्याइदिएको, पैसा दिएकै छैन।
चुपचाप उयो हेरेपछि
जान्छ जान्छ।
हामी चाहिँ कोशी पुलमा है साथीहरू। के हो यहाँ त रमाइलो छ त। के को उयो होइन क्या, के हुनु आँटेको होला? के पार्टीको होइन यो, कुन चाहिँ उयोले गरेको हो?
यो घरमा ए
अँ ए अँ होला, ओम नन्द हो कि
नेपाली घर तपाईँको यो त यो तान्ने यो गर्छ यो बाहुनहरू टिकेल नेताले गर्छ।
क्या
अहिले पिपलको पात के त्यो उसमा डोरीमा बाँधेर तान्छ, के के गर्छन् गर्छन्।
के गरेका हुन्? उफ, म चाहिँ हिँड्दैछु है साथीहरू। अघि आमाहरू गइसक्नु भएको थियो, म यहाँ पर्खिनु लागेको छु अहिले चाहिँ, किनभने स्कुटी नै स्टार्ट भएन क्या। स्कुटीको स्टार्ट गर्दा गर्दा स्टार्ट भएन। अनि म चाहिँ हिँड्दै आउँदैछु। यहाँ अगाडि उफ, मलाई लिनु फेरि टेम्पो आउँदैछ। अनि स्कुटीमा भने आउँदै फेरि जाँदै गर्नुपर्छ भनेर मैले चाहिँ स्कुटी लानु खोजेको, स्टार्ट भएन क्या। अस्ति राखेको कति भइसक्यो नि त स्टार्ट नगरेको। अनि त्यही भएर अब म अटोमै जानुपर्ने भयो। आइपुगिसक्यो जिन्दगी। हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ यहाँ आइपुगेर बसिरहेको छौँ आधारभूत स्वास्थ्य केन्द्र अरे यो चाहिँ। यहाँ मान्छेहरू चाहिँ आउनुभएको चाहिँ हामी नै फर्स्ट टाइम। अनि पर्खिरहेको छौँ यहाँ। 10 बजेको छैन नि त, 10 बजी भनेको हो, त्यही भएर यहाँ मान्छे चाहिँ भर्खर भर्खर आउँदै हुनुहुन्छ। तयारी चाहिँ यस्तो छ यहाँ। तयारी गरिएको छ।
यहाँदेखि तलको धमिलो देखियो। अर्को आँखा।
आमाको चाहिँ देखाइसक्यौँ यहाँ। आमाको चाहिँ मोतीबिन्दु सुरु सुरु भएको रहेछ सुरुमै। अनि अहिले अपरेसन गर्नु पर्दैन भन्नुभयो। अनि एउटा चिलाउनेको औषधि दिनुभयो। चस्मा त पहिलेदेखि लाउनुहुन्छ नि त, यही चस्मा कन्टिन्यू गर्नु भन्नुभयो। अनि अब सासु आमाको बाँकी छ, सासु आमाको चाहिँ पर्खिरहेको छौँ। उहाँको चाहिँ अब अपरेसन गरेको हो नि त एकपट्टिको चाहिँ अब बाँकी छ, त्यसकै लागि चाहिँ औषधि लगाइदिनु भएको छ। अब आधी घन्टापछि फेरि आउनु भन्नुभएको छ अरे, त्यही भएर एकछिन पर्खेर अब घर जानुपर्ने हुन्छ है साथीहरू।
हामी चाहिँ फर्क्यौँ साथीहरू आमाहरूलाई लिएर। हामी चाहिँ खासमा चाहिँ नि अपरेसन पनि हुन्छ भनेर चाहिँ आएको थियौँ, तर यहाँ अपरेसन नहुने रहेछ। त्यही भएर हामी चाहिँ फर्क्यौँ। उहाँ आमाको चाहिँ अपरेसन गर्नु पर्थ्यो, भएन। हाम्रो आमाको यता आमाको चाहिँ परेन, त्यही गर्नु फर्क्यौँ।
पछि लाम्सी धारा पोला।
अब चाहिँ अब रामपुर पुगेर के डिसिजन हुन्छ, के गर्ने भनेर है साथीहरू। हाम्रो चाहिँ हामी घुम्नु जानु पनि सक्छौँ, सुतिराख्नु पनि सक्छौँ।
नङलाङका।
टक एम्पङ हो को नि
डेमो। यो कति
धानी खाना सिटपाङो।
यो?
धेर महँगो भयो अरे आमा।
महँगो भयो अरे आमालाई यो मागेको त म अब फेरि राख्नु पो भयो त, किनिदिनुहुन्छ कि भनेको त होइन हौ, त्यतिको महँगो मलाई यो।
खानु मात्रै टचाउँछ ले।
आमा छोरीको सपिङ पुरै चक्लेट किनिदिनु हुन्छ माइली छोरीलाई।
ए
अनि
दिदी तिमीहरू
पोको चाहिँ
हामी चाहिँ यहाँ रामपुरको मिनी मार्केटमा छिरेको छौँ।
कहिले हो यिनीहरू?
यहाँ चाहिँ यस्तो छ है साथीहरू। कस्तो भोक लाग्यो यार। हामी चाहिँ अब यतै बस्यौँ आज बहिनीको घरमा। अघि आएर खानपिन गरिवरी सुतेर उठेर भर्खर यहाँ बसिरहेको छौँ। बाहिरको म दृश्यहरू अब देखाउँछु ल, कस्तो बिर्सेछु हौ भिडियो बनाउने। यस्तो छ यता।
आमाको सौदा है यो चाहिँ यहाँ जेरी,
कस्तो दामी जेरी त पकाउँदो रहेछ यहाँ पनि।
यो प्याजी।
त्यस्तै चाहिँ मन
सिंगरा चाहिँ टप्पा डेन्टा।
साथीहरू अब चाहिँ यहाँ हल्का कपाल काट्नु लागेको छु। मेरो लामो एकदम लामो कपाल भइसकेको छ नि त, त्यही भएर घरमै पार्लर छ, त्यही भएर हल्का कपाल काटिदिनु पर्यो। अब हेर न यो तासेको, डुलडुली जाऊ न नानासँग, उता उता ऊ गाडी आयो, गाडीमा डुलडुली जाऊ। यसले त नि
को चाहिँ टाँसिने त्यहाँ?
मेरो कपाल काट्नु आँटेको, यो छोरी तासेर हेर्नु न। ल साथीहरू यस्तो व्यवस्था हुँदैछ है यहाँ चाहिँ। परी खाल परेको छ, के के बन्दैछ अब हेर्नु ल।
रहेछ खै खेलेको पुरै यहाँ ब्याडमिन्टन खेलिरहेछ है छोरी। ओ लाग्छ है। ओए को जाली तान्ने? खेल्लो यारीले खेल्लो।
साथीहरू मेरो चाहिँ घाँटीमा एकदमै झारहरू पलाए जस्तो छ, अनि झारहरू पलाए जस्तो छ, अनि खाना खानु पनि गाह्रो भइरहेछ। त्यही भएर म चाहिँ अब यो खुकुरीले झारहरू, त्यो मेरो घाँटीमा पलाएको झारहरू चाहिँ फाडफुड गरेर भात खानु पर्यो भनेर सोच्दैछु। त्यसो गरे कसो होला, कृपया गरेर कमेन्ट गरिदिनु ल।
सुख र दुःख बाँचुन्जेलसम्मलाई उड्दै आयो यार हाम्रो
दर्शक
एकजना मात्र
गीत गाएको कलाकारहरू यत्रो छ भने दर्शक यहाँ एउटा छ।
गयो दुई खोली
नाचिदेऊ न, डान्स गरिदेऊ न।
त्यसरी बोल्नुपर्छ।
हाँसेपछि लजाउँदैछ।
जाने, उठा उठा। हाम्रो चाहिँ यस्तो छ है बोजू भन।
रुको नाटक गर्दै रुको।
अनि खानु न छिटो छिटो।
अब चाहिँ हामी लाग्यौँ है यहाँबाट, बहिनीको घरबाट बिदाबारी भएर
भन, सोनाजीहरूको बस आएको छैन।
लाग्यौँ। अब 9:30 त हुँदैछ। उसको जुत्ता चाहिँ